नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको विथिति राजनीतिक परिस्थिति के कस्तो रहेको छ भनेर र पछिल्ला राजनीतिक परिस्थितिमा घटेका घटना परिघटनाहरू सहित आउने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। टिकटक लाइभमा गालीगलोच गर्ने एक युवती पक्राउ, घुस डिलको आरोप लागेपछि दुई मन्त्रीहरू प्रश्नको घेरामा। अवरुद्ध बीपी राजमार्ग सञ्चालनमा आयो। पछिल्लो एक वर्षमा ओलीको बोली राजनीतिप्रति कठोर, रविप्रति कटाक्ष, यी र यस्तै समाचारहरू छन्। रवि लामिछानेको के कस्तो भइरहेको छ, जीबी राई पक्रन नसक्नुको मुख्य कारण के हो र काठमाडौँ महानगरले ल्याएको त्यो बजेटमा के कस्ता समावेशहरू गरिएको छ र रवि लामिछानेको बारेमा के कस्तो सञ्चालन आएको छ र यसैगरी सहकारी ठगी सम्बन्धी को कसको भागमा कुन कुनले कति लिएको थियो त भन्ने नेताहरू यति बेला छरपष्ट समाचार आएको छ। यसबारेमा पनि हामीले तपाईँहरूलाई गम्भीर जानकारी दिनेछौँ। त्यसैले समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ समाचार विस्तारबाट। घुस डिलको आरोप लागेपछि प्रश्नको घेरामा दुई मन्त्रीहरू। आरोपित मन्त्रीहरू गुप्ता र अधिकारी मौन छन्। यो मौनतालाई उनीहरूको नैतिक र सरकारको सुशासनप्रतिको प्रतिबद्धतासँग जोडेर प्रतिनिधि सभामा प्रश्न उठेको छ। संघीय सरकारका दुईजना मन्त्रीको प्रश्नको घेरामा परेका छन्। घुस डिल गरेको भनेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको स्वरसँग मिल्दो अडियो सार्वजनिक भएको छ, तर उनी केही बोलिरहेका छैनन्। गुप्तासँगै आरोपित भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी पनि सार्वजनिक प्रश्नहरूमा मौन छन्। मन्त्रीद्वय गुप्ता र अधिकारीको मौनतालाई उनीहरूको नैतिकता र सरकारको सुशासनप्रतिको प्रतिबद्धतासँग जोडेर आइतबार प्रतिनिधि सभामा प्रश्न उठेको छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र पाण्डेका अनुसार संघीय मामिला मन्त्री राजकुमार गुप्ताले मालपोत कार्यालय कास्कीका प्रमुखको सरुवा रोक्न 53 लाख घुस डिल गरेको अडियो सार्वजनिक भएको छ। पाण्डेले भनेका छन्, उक्त घुस रकम राखिएका दुई झोला नोटमा नम्बर र फोटोसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनका लागि उजुरी परेको छ। 10 असारमा गुप्ता विरुद्ध अख्तियारमा उजुरी परेको थियो। यो प्रकरणमा संघीय मामिला मन्त्री गुप्ता मात्रै आरोपित छैनन्। भूमि व्यवस्था मन्त्री बलराम अधिकारी मार्फत भूमि आयोग कास्कीको अध्यक्षमा बनाउन खेमबहादुर पुनसँग पनि 25 लाख रकम डिल भएको अडियो सार्वजनिक भएको छ। पाण्डेले संसदमा रेकर्ड गराएका हुन्। सांसदहरूको मन्त्रीद्वयहरूको नैतिकता र प्रधानमन्त्री केपी ओलीको सुशासनप्रतिको सार्वजनिक प्रतिबद्धतालाई एकै ठाउँमा राखेर प्रश्न गरे। केपी ओली प्रधानमन्त्री भएपछि सार्वजनिक कार्यालय प्रवेश गर्ने ढोकामा राखिएको स्मरण समेत गराएका छन्। मन्त्री गुप्ताले कास्कीको भूमि आयोगको अध्यक्षको विषयमा भूमि व्यवस्थापन मन्त्रीहरू र अधिकारीले पैसा खाएर काम नगरेको भनेर पेलेको खबर समेत आएको उल्लेख गर्दै पाण्डेले सोधेको खबरमा कति सत्य छ? पाण्डेका अनुसार घुस लेनदेन भएकै हो भने गल्ती कमजोरी कहाँ पुग्यो र गल्ती कमजोरीलाई कारवाही किन गरिएन? नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईका अनुसार घुस डिल गरेको अडियो सार्वजनिक भएको केही दिन भइसकेको छ। यसअघि मन्त्रीद्वय नैतिकता खोजिरहेको थियो, तर आरोपित मन्त्रीबाट स्पष्टीकरण दिने कार्यसम्म भएन। मन्त्रीको नैतिकता देखाउने त टाढाको विषय बन्दैछ। त्यसैले म भन्दैछु, प्रधानमन्त्री म घुस लिन्न, अरूलाई पनि घुस लिन दिँदैन, टुक्काले मात्र पुग्दैन, प्रश्नमा उठाएकी छिन्। सांसदहरूले मन्त्रीद्वयको नैतिकता र प्रधानमन्त्री केपी ओलीको सुशासनप्रतिको सार्वजनिक प्रतिबद्धतालाई एकै ठाउँमा राखेर प्रश्न गरे। केपी ओली प्रधानमन्त्री भएपछि सार्वजनिक कार्यालयमा प्रवेश गर्ने ढोकामा राखिएको नारा स्मरण गरे। हरेक कार्यालयहरूमा म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न, म घुस खान्न, अरूलाई पनि खान दिन्न। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, मन्त्रालय र सरकारी कार्यालयहरूमा प्रवेश गर्ने ढोकामा राखिएका यस्ता नारालाई पाण्डे सहितका विपक्षी दलका अधिकांश सांसदहरूले सम्झिएका छन्। दुई दुईजना मन्त्रीको नाम यति गम्भीर भ्रष्टाचार प्रकरणमा मुछिँदा समेत सरकार मौन छ। माओवादी सांसद ज्ञान बस्नेत सुवेदीले प्रश्न गर्छन्, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्दै सुशासनको नारा लगाउने प्रधानमन्त्रीले के हेर्दै हुनुहुन्छ? सरकारी निकायमा राखिएको स्लोगन र सरकारको व्यवहार नमिल्दो रहेको प्रश्नमा म प्रधानमन्त्री ओलीले विगतमा पनि सामना गरेका छन्। 22 साउन 2081मा प्रतिनिधि अन्तर्गतको राज्य व्यवस्थापन तथा सुशासन समितिको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमाथिको छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले प्रश्न गरेका थिए। प्रधानमन्त्रीको प्रतिबद्धता ठिक छ, तर कसरी? एउटा प्रतिबद्धता जनाउने र अर्को व्यवहार गर्ने प्रवृत्ति रहेको भन्दै लामिछानेले थपेका थिए, यस अघिका प्रतिबद्धता झन कडा थिए, फेरि पनि त्यस्तै होइन भन्ने ग्यारेन्टी छ? होइन भने प्रतिबद्धता कार्यान्वयनको एउटा स्पष्टीकरण खाका पाए हुन्थ्यो। प्रधानमन्त्री ओलीले आफ्नै नारा प्रतिबद्धताका लागि मात्रै नरहेको जवाब दिएका थिए। यहाँ मेरो प्रतिबद्धता विगतकै जस्तो हो कि भन्नुभयो, प्रतिबद्धता उस्तै हो। ओलीले भनेका थिए, मैले कहिले भ्रष्टाचार गरिन र गर्न पनि दिइन। राजनीतिक रूपमा हिलो छ्याप्नु बेग्लै कुरा हो। यो धरतीको अदालत मात्र होइन, चित्रगुप्ताको अदालतका अगाडि पनि भन्न सक्छु। त्यस दिन सांसदहरूलाई विश्वासमा लिन प्रधानमन्त्री ओलीले प्रयास गरेका थिए। प्रचारबाजी होइन, यो देशका लागि काम गर्ने हो। म यही समितिलाई आश्वासन गर्न चाहन्छु, सरकारको एउटा मात्र गल्ती भेटे पनि समितिमा बोलाउनुहोस्, कुनै दिन तलमाथि हुन दिन्न। प्रधानमन्त्रीको यति दरिलो प्रतिबद्धता कहाँ गयो भनेर आइतबार प्रतिनिधि सभामा माओवादी केन्द्रका सांसद सुदन किराँतीले उनै प्रधानमन्त्री ओलीलाई खोजे। मलाई राम्रोसँग स्मरण छ, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न। यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्ताको अगाडि उभिएर जवाब दिन्छु, किराँतीले आइतबार प्रतिनिधि सभाको बैठकमा स्मरण गरे। पछिल्लो समय सरकारको सुशासनप्रति उठेको प्रश्नमा प्रधानमन्त्रीले तत्काल जवाब दिनुपर्ने किराँतीको माग छ। उनले भनेका छन्, हामीलाई अर्को जुनीमा चित्रगुप्ताको विश्वास छैन, त्यसैले पनि गर्दा सरकारको तर्फबाट यो विषयमा संसदमा सत्य तथ्य जवाब चाहिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि सांकेतिक रूपमा प्रधानमन्त्री ओलीमाथि नै प्रश्न उठाउने प्रयास गरिरहेको छ। आफू अनुकूल मान्छे, आफू अनुकूल कानुन, एउटा मन्त्रीले अर्को मन्त्रीलाई पेलेको छ। यसको छानबिनमा हामी माग गर्दछौँ। रासपाकी सांसद सुमना श्रेष्ठले भनेकी छिन्, सम्बन्धित ठाउँ भनेको के हो, कसको ठाउँ हो, कुन ठाउँ हो, अडियोमा बा भनेको को हुन्? सरकारले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082लाई फास्ट ट्र्याकमा पारित गर्ने प्रयास गरेको छ र पटक पटक सम्भावित कार्यसूची चढेर पनि अगाडि बढ्न सकेको छैन। गल्ती भएर महसुस गर्नेलाई कारबाहीको दायरामा ल्याउने हिम्मत गर्न सरकारलाई माओवादी सांसद रेखा शर्माको सुझाव छ। यस्तो कारण पनि संघीय मामिला मन्त्री अडियो सार्वजनिक भएसँगै थाहा लागेको सांसद सुमना श्रेष्ठ बताउँछिन्। उनी भन्छिन्, मन्त्रीमण्डलको अर्को काण्ड कास्कीको कार्यालयमा को भएको सेटिङ, घुस, जिल्लाको भूमि आयोगको अध्यक्षहरूमा सेटिङ, किन भूमि विधेयक फास्ट ट्र्याकमा लैजान खोजिएको रहेछ प्रश्न बुझियो। सुशासनप्रतिको प्रतिबद्धता कहाँ लागू भयो भनेर पनि प्रधानमन्त्रीले जवाब दिनुपर्ने उनको आग्रह छ। दुई तिहाईको सुशासन भनेको यही हो, आफूलाई चैन अरूलाई ऐन हो। प्रधानमन्त्री ओलीमाथि सांसद श्रेष्ठको प्रश्नै प्रश्न छन्। पहिला पनि यस्तै अडियो काण्ड घटेको थियो, त्यस्तो बिर्सेको छैन, अझै जनताले बिर्सेको छैन। फेरि पनि त्यही दुई तिहाईको भनेको मिलिजुली भाग खानको लागि हो। कसको प्रश्न र कसको प्रयत्न हो, कसको तागतमा यस्तो काम भइरहेको छ, कसको संस्कार हो, यो संस्कारले के गर्दछ, फरक भयो कि ती वर्षहरूमा उस्तै छ? उनले प्रश्नै प्रश्न पुछेकी छिन्। गल्ती भए महसुस गर्नेलाई कारबाहीको दायरामा ल्याउने हिम्मत छ र हिम्मत पनि गर्नुपर्दछ। सरकारलाई माओवादी सांसद रेखा शर्माको सुझाव छ। उनले भनेकी छिन्, यसमा दोषी जोसुकै होस्, छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकारीहरूका अनुसार अडियो डिल प्रकरणप्रति प्रधानमन्त्री केपी शर्मा ओली सतर्क छन्। प्रधानमन्त्री निकट ऐन नेताले भनेका छन्, अडियो आएपछि केही अध्ययन भएको छ र प्रधानमन्त्रीले थप बुझ्ने काम गरिरहनु भएको छ। यो विषयमा छिटै एउटा निष्कर्षमा पुगिनेछ। 3 सन्तान जन्माउने नीति के सरकारले जिम्मा लिन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको 20औं वर्षको विवाह गरी 30 वर्षभित्र 3वटा सन्तान जन्माइसक्न युवाहरूलाई सुझाव दिए। विक्रम सम्वत र विश्वमा जनसङ्ख्याकी दिवसका दिन राष्ट्रिय जनसङ्ख्या नीति 2082 सार्वजनिकीकरण कार्यक्रममा प्रधानमन्त्री ओलीले भने, 20 वर्ष पुगेपछि विवाह गरिहाल्नुहोस्, 30 वर्षभित्रमा 3 छोराछोरी जन्माउन अनि काम लाग्न, सानो जन्म दिन र हुर्काउन उनले यस्तो सुझाव दिएका थिए। प्रधानमन्त्री ओलीले बच्चा हुर्काउने उपाय पनि सुझाव दिएका थिए।
बच्चालाई कोक्रोमा सुताउने, स्कुल छन् बच्चा बच्चीलाई कसरी लैजाने जस्ताहरूमा उनले विविध सुझाव सल्लाह दिएका थिए। के यसको जिम्मा सरकारले लिन्छ भन्दै यति बेला युवाहरूले प्रश्न उठाइरहेका छन्। प्रधानमन्त्री ओलीले सार्वजनिक रूपमा दिएको यस्तो अभिव्यक्तिपछि युवाहरूले व्यवहारमा उतार्ने चुनौतीबारे बहस सुरु गरेका छन्। शिक्षा तथा स्वास्थ्य लगायत असाध्यै महँगो भएकाले प्रधानमन्त्रीले भने जस्तो धेरै सन्तान जन्माउनु व्यावहारिक नसकेको उनीहरूको भनाइ छ। घट्दो प्रजनन दर र ऋणात्मक जनसङ्ख्याको वृद्धि दरले पनि चुनौती दिन थालेको छ। यस्तो चिर्न प्रधानमन्त्रीले गरेको आग्रहलाई युवाले किन सकारात्मक रूपमा लिन सकेनन् त? यसको उदाहरणका रूपमा सिन्धुपाल्चोकमा 33 वर्षीय राजा राम पौडेलले पनि किन सक्छन् भन्दै यस्तो प्रश्नमा उठाइरहेका छन्। के बच्चा जन्माएर मात्र हुने हो? यसको स्याहार सुसार र यसमा लाग्ने र शिक्षा स्वास्थ्य सम्बन्धी सरकारले जिम्मा लिन सक्छ भन्दै यति बेला प्रश्न आइरहेको छ। अर्को सन्तान जन्माउँदा न राम्रो शिक्षा दिन सकिन्छ न बिरामी पर्दा उचित उपचार नै गर्न सकिन्छ। जसो तसो एक सन्तान हुर्काइरहेका छौँ, अब यो पनि पुग्यो पौडेल भन्छन्। आर्थिक अभावका कारण पौडेल आफै राम्रो स्कुलमा पढ्न पाइरहेको छैन, अरूको विषयमा के कुरा गर्नु भन्दै यति बेला युवाले प्रधानमन्त्रीसँग यति बेला प्रश्नको उत्तर खोजिरहेका छन्। जनसङ्ख्या वृद्धिमा 3 सन्तान जन्माउनु ठिकै हो, 20 वर्षको उमेरमा बिहे गर्नु पनि ठिकै हो, तर यसको जिम्मेवार।